Subscribe and press the bell icon to never miss any update.
मान्छे जन्मिसकेपछि समाजको लागि होइन, देशको लागि के गर्नुपर्छ। म देशप्रेमबाट चाहिँ नि बढी नै ओतप्रोत भएको मान्छे म पर्छु। अब नयाँ मान्छेले देख्यो भने तपाईँ मोडल हो होइन, मेरो उद्देश्य नै समाज सेवा गर्ने, पोलिटिक्समा नै आबद्ध हुने, परोपकारी सङ्घ संस्थाहरूमा नै आबद्ध भएर म अगाडि बढ्ने हो। तपाईँले जीवनको कुनै पनि मोडमा आइपुग्दाखेरि चाहिँ होइन अब यहाँबाट चाहिँ खोइ भनेर तपाईँलाई यदि शङ्का लाग्छ भने होइन, शङ्का लाग्छ भने तपाईँ त्यसमा एकदमै बाँधिएरै बस्नुपर्छ भन्ने जुन एउटा हाम्रो मानसिकता छ नि, त्यो चाहिँ त्याग्नुपर्छ। यति लामो समय जुन पार्टीमा 20-25 वर्ष मैले योगदान गरेँ, के त्यो पार्टीमा मैले केही स्थान नपाउने हो र? 46 सालको आन्दोलनमा नै म जानी नजानिकन म सडकमा चाहिँ म नारामा सँगसँगै म हिँड्थेँ। पद र पावरमा पुग्नको लागि मैले राजनीति अपनाएको होइन। आफ्टर अल यो साझा पार्टी भनेको होइन, पार्टी भनेको धर्म होइन, चुनौती त हो नि। जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ होइन। सबैले भन्ने कुरा होइन, तपाईँको जीवनशैली र तपाईँ चाहिँ नि तपाईँको ब्याकग्राउन्ड के छ त्यसले डिटर्माइन गर्ने हो, मुखले भनेर मात्रै हुने कुरा होइन नि त। चित्त बुझेन भने छोडेर जाने, बुझ्नुभयो नि।
सक्नुहुन्छ होला।
अब त्यो छोडेर जाँदैमा धोकै दिएको होइन, खतमै गर्यो, त्यो होइन।
रजनीजीलाई क्यानाडा नेपालमा पहिलो पटक स्वागत छ।
नमस्ते, धन्यवाद।
एकपटक हजुर त चर्चित त भइसक्नु भयो, तैपनि देश विदेशमा नेपाली हजुरको पुरा नाम ठेगाना एकपटक बताइदिनु न।
मेरो नाम रजनी केसी, म कास्कीबाट हो, पोखरा। त्यो त सबैलाई नेपालकै सबभन्दा सुन्दर नगरी हो पोखरा, पर्यटकीय स्थल।
त्यहीँ जन्मिनु भएको होइन? पर्यटकीय स्थल हजुर त्यहीँ जन्मिनु भएको,
म त्यहीँ जन्मेको, त्यहीँ पढेको, त्यहीँ हुर्किएको।
त्यहीँ सबै कुरा कर्म पनि त्यहीँ गर्नुभयो होइन?
हजुर, सबै त्यहीँ गरेँ, विवाह पनि त्यहीँ गरेँ।
विवाह पनि त्यहीँ गर्नुभएछ। के छ तपाईँको पारिवारिक पृष्ठभूमि अलिकति थोरै बताइदिनु न त, कसरी अहिले मिडिया जब आउँदै हुनुहुन्छ, तपाईँले विभिन्न चर्चा आउनुभयो, त्यो कुरा गर्दै जाँदाखेरि अलिकति थोरै ब्याकग्राउन्ड हजुरले बताइदिनुहोस् न, हजुरको सोखका कुराहरू यसो।
मेरो चाहिँ त खास फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो भन्दाखेरि सोसियल चाहिँ वेलफेयरमै लागेको चाहिँ नि मेरो बुवा नै होइन समाजसेवी भनेर चाहिँ त्यो जिल्लामा स्थापित व्यक्तित्व हो। र मेरो बुवाले पनि विभिन्न यो स्कुलहरूको संस्थापक अध्यक्ष होइन, जस्तो नेपाल रेड क्रस सोसाइटी, कास्की जिल्ला, यस्तो किसिमको विभिन्न परोपकारी संस्थाहरूमा बुवाको चाहिँ संलग्नता थियो, लिडरसिप थियो। त्यसले गर्दाखेरि मेरो अलिकति फ्यामिली ब्याकग्राउन्ड चाहिँ नि सोसियल सेक्टरमा नै लागेको चाहिँ समाजसेवासँग सम्बन्धित।
समाज सेवासँग सम्बन्धित फ्यामिली। तर तपाईँ त अब भरपुर तरिकाले राजनीतिमा एकदम केही परिवर्तन गर्छु भनेर एकदम ह्याट्रिक गर्न खोज्दै हुनुहुन्छ, महिला भएर नेपालको कन्टेक्स्टमा होइन, त्यो पनि परिवर्तन गर्नुभएको छ पार्टी, अलिकति दर्शकलाई बताइदिनुहोस् त।
अब मेरो त खास बच्चैदेखिबाट के थियो भन्दाखेरि मान्छे जन्मिसकेपछि समाजको लागि होइन, देशको लागि के गर्नुपर्छ होइन, त्यो राष्ट्रभक्तिबाट चाहिँ अलिकति म देशप्रेमबाट चाहिँ नि बढी नै ओतप्रोत भएको मान्छे म पर्छु। त्यसले गर्दाखेरि चाहिँ नि मलाई त्यो आफ्नो व्यक्तिगत चाहिँ सुखका कुरा भन्दाखेरि पनि मैले अरूलाई के गर्न सक्छु कि त, समाजलाई के गर्न सक्छु कि त भनेर चाहिँ नि म त्यो पहिले नैदेखिबाट मैले मेरो एम्बिसन, उद्देश्य नै पोलिटिकल लिडर भनेर जानी नजानी पहिल्यैदेखिबाट नै त्यो एउटा एम्बिसनमा नै थियो।
मतलब राजनीति गरेर सफल हुन्छु र केही सेवा गर्छु भन्ने हिसाबमा लाग्नु भएको तपाईँ?
राजनीति मात्रै पनि थिएन मेरो, म चाहिँ विभिन्न परोपकारी सङ्घ संस्थाहरू होइन, धार्मिक संस्थाहरू, यी विभिन्न सङ्घ संस्थाहरूमा म आबद्ध भएर र लिडरसिपमा होइन, लिडरसिपमा पनि बसेर काम गर्दै आएको मान्छे म।
यी सबै कुरा पोख्त हुँदाहुँदै हजुरको
सँगसँगै मलाई के लाग्यो भन्दाखेरि जस्तो राजनीति भन्नुभयो नि, अनि परोपकारी संस्थाहरूमा आबद्ध हुँदै आउँदाखेरि, त्यहाँ काम गर्दै आउँदाखेरि मलाई महसुस चाहिँ नि सँगसँगै प्यारलली समानान्तर रूपमा मलाई के लाग्थ्यो भन्दाखेरि देश परिवर्तन गर्नको लागि, समाजलाई चाहिँ सामाजिक रूपान्तरण गर्नको लागि होइन, केवल यो परोपकारी संस्थामा मात्र भएर पनि हुँदैन होइन, पोलिसी मेकिङ लेभलमा पुग्नको लागि पार्टी थ्रुबाट नै जानुपर्छ होइन। एउटा कुनै न कुनै पार्टी बिना चाहिँ नि, किन यो त मल्टी पार्टी डेमोक्रेटिक सिस्टम हो नेपाल, मल्टी पार्टी डेमोक्रेटिक चाहिँ नि सिस्टम जहाँ छ त्यहाँ चाहिँ नि कुनै पार्टीमा आबद्ध नभइकन होइन, त्यसमा चाहिँ नि आफू संलग्न नभइकन त्यो ठाउँमा पुगेर केही गर्न नसकिने अवस्था होइन। त्यसले गर्दाखेरि चाहिँ नि मैले पार्टीमा पनि मेरो उत्तिकै चाहिँ चासो र रुचि रहेको
त्यही त, यस्तै मल्टी ट्यालेन्टेड कुरा गर्दाखेरि तपाईँको फेसबुकमा पनि अब धेरै कुरा मान्छेले तपाईँको बारेमा प्रोफाइल हेरिरहनु भएको छ, चेक गर्नु भएको छ। तपाईँ राजनीति आउनुमा प्रवेश अथवा समाजसेवा सँगसँगै मोडलिङ क्षेत्रमा पनि आउने खालको हेर्नु देखिनुहुन्छ नि त हेर्दाखेरि त, होइन?
हो। त्यसैले त म भन्छु है, मान्छे देखिने जे छ नि त्यो मात्रै त्यो होइन, जे देखिँदैन होइन त्यो पनि त त्यो भित्र पनि त जुन लुकेका कुराहरू हुन्छन्। जस्तो मेरो कुराहरू, मेरो लुक्स, मलाई जसले पनि तपाईँ अब नयाँ मान्छेले देख्यो भने तपाईँ मोडल हो होइन भनेर चाहिँ अब ग्ल्यामरमा तपाईँको प्रोफेसनल्ली तपाईँ ग्ल्यामरमा संलग्न हुनुहुन्छ भनेर मलाई सो बिजनेसमा हुनुहुन्छ भनेर मलाई सोध्नुहुन्छ। त्यस्तो चाहिँ सोचाइ पर्छ मान्छेलाई देख्दाखेरि। तर राम्रो देखिनु त राम्रो कुरा हो नि होइन र, त्यसमा मलाई खुसी पनि लाग्छ।
त्यो सँगसँगै मोडलिङ क्षेत्रमा केही काम गर्नुभयो? मोडलिङका कामहरू, गीत सङ्गीतका कामहरू?
अब मोडलिङमा चाहिँ भनेर म ठ्याक्कै त भएन, मैले अब केही चाहिँ अब ऱ्याम्प वक चाहिँ म कलेजमा पढ्दै गर्दाखेरि कलेजबाट नै प्रोग्रामहरू हुन्थ्यो होइन। अब जस्तो सिटी हलमा प्रोग्रामहरू हुने होइन, फेसन सोजहरू हुने, त्यस्तोमा चाहिँ पार्टिसिपेट गरे हो। जस्तो मिस पोखरामा पनि मैले पार्टिसिपेट गरेँ होइन, त्यसले गर्दा त्यसमा पनि मैले मिस ट्यालेन्ट अनि फर्स्ट रनर्स अप पनि भएको
स्टार्टिङ त झन्डै भएको रहेछ नि त। त्यस्तोसम्म विजेता भएका व्यक्तिहरू त मोडलिङ क्षेत्रमा ठुलो सफल भएका पनि छन् नि।
हो। जुन बेलामा चाहिँ नि ब्युटी पेजेन्ट भनेको खासै सोसियल्ली एक्सेप्टेड विषय थिएन होइन, र पनि म त्यसमा खास यो ग्ल्यामरमै लाग्ने अथवा म फिल्ममै खेलौँला, मोडलिङ गरौँला भनेर चाहिँ नि मैले त्यसमा पार्टिसिपेट गरेको थिइनँ।
तर तपाईँ त देखेर
मेरो उद्देश्य त के थियो भन्दाखेरि मेरो उद्देश्य नै समाज सेवा गर्ने, पोलिटिक्समा नै आबद्ध हुने, परोपकारी सङ्घ संस्थाहरूमा नै आबद्ध भएर म अगाडि बढ्ने हो भन्ने नै मेरो उद्देश्य थियो।
तर त तपाईँ सफल त मजाले चुम्नुहुन्थ्यो होला नि, आकर्षित हुनुहुन्छ मान्छे हेर्दा पनि, फिगरका कुरा, तपाईँको पर्सनालिटीका कुरा, मोडलिङ क्षेत्रमा गर्नुभएको भयो भने होइन, त्यस्ता अफरहरू त धेरै आयो होला नि नेपालमा।
हो, स्योर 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 आएको हो, तर त्यो पनि एउटा राम्रो चाहिँ नि सेक्टर हो होइन, किनकि त समाज परिवर्तनको लागि त वास्तवमा त्यो पनि त एउटा आर्ट हो नि होइन।
हो, यो हुँदा हजुरले राजनीतिक कर्मी भइराख्नु भएको छ नि। अब सम्भावना बोकेको पार्टीमा तपाईँ परिवर्तित केही गर्न, नयाँ नेपाल बनाउनको लागि भनेर अहिले साझा पार्टीमा आउनु भएको छ नि। यो कुरा जोड्ने क्रममा ती सबै सेक्टरलाई हेर्नुपर्ने कुरा तपाईँमा पनि दायित्व बढेर आउँछ।
हो।
तपाईँले अहिले कुरा गर्दा राजनीति पनि ग्ल्यामरस हुन खोज्दैछ अथवा के भन्ने?
होइन, त्यस्तो त होइन, तर के हो भन्दाखेरि जस्तो अघि मोडलिङको कुरा गर्नुभयो, मैले एउटा गीतमा चाहिँ नि भिजुअल गरेँ होइन, त्यो के थियो भन्दाखेरि शान्ति सम्बन्धी थियो, वर्ल्ड पिस होइन म्यासेज दिने चाहिँ नि टाइपको गीत थियो, जुन चाहिँ नि एउटा राष्ट्रभक्तिको गीत थियो, बुद्धलाई लिएर चाहिँ नि केन्द्रित भएर गीत बनेको। त्यसमा मैले भिजुअल गरेँ, त्यसमा मैले एक्सेप्ट गरेँ, हुन्छ म गर्छु भनेर भने। अब त्यस्तो किसिमको एउटा चाहिँ नि राष्ट्रप्रेमको बारेमा होइन, बच्चा बच्चाहरूलाई चाहिँ नि अलिकति एउटा सेन्सिटाइज्ड गराउने, नेसनालिटीको बारेमा सेन्सिटाइज्ड गराउने कुराहरू, यो पनि एउटा अभियान हो। गीतले पनि धेरै चाहिँ नि सामाजिक परिवर्तन लिएर आउन सकिन्छ भन्ने चाहिँ नि त्यो सही कुरा हो। र कुनै पनि मान्छे फेरि यो कला, साहित्य होइन, रङ्गमञ्च यस्ता कुराहरूमा त त्यो इमोसनल्ली अट्याच्ड हुन्छ नै हुन्छ, त्यसले छुन पर्छ भन्ने मलाई लाग्छ मान्छेलाई।
त्यो सँगसँगै अब अहिले साझा पार्टीमा तपाईँ कति करिब करिब 20-25 वर्ष लामो नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टीबाट साझा पार्टीमा केही गर्न भनेर रविन्द्र मिश्रजीको पार्टीमा आउनु भएको छ नि, के देखेर आउनुभयो त? दर्शकलाई बताइदिनुहोस् न त। त्यत्रो समयसम्म त्यहाँ योगदान गर्नुभयो होला, तपाईँलाई त्यति धेरै अझै पनि तपाईँको चाहिँ मन मस्तिष्क त्यहीँ होला, कसरी परिवर्तन गर्नको लागि भनेर आउनुभयो, के भनेर देखेर आउनुभयो त?
म चाहिँ हिजो पनि के थियो भन्दाखेरि म जुन बेलामा नेपाली कङ्ग्रेसमा आबद्ध भएको थिएँ त्यो बेलामा मलाई खास म एज अ डेमोक्रेट्स होइन, यो डेमोक्रेटिक पार्टी हो भनेर म चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ आबद्ध भएर मैले काम गर्दै आएँ। आउँदै गर्दा नेपाली कङ्ग्रेस एउटा हो, एउटा इतिहास बोकेको पार्टी हो होइन, धेरै राजनैतिक धेरै धेरै चाहिँ नि राजनैतिक परिवर्तनहरू लिएर आएको हो, यसको इतिहास छ, त्यसलाई सम्मान गर्नुपर्छ होइन, म सम्मान गर्छु।
कति वर्षको उमेरमा सदस्यता लिनुभएको थियो?
त्यस्तै जस्तो अहिले चाहिँ नि सत्ता पक्षमा गएको पार्टीको पनि एउटा कन्ट्रिब्युसन छ, त्यहाँ भएका चाहिँ नि होइन, नेपाली कङ्ग्रेसमा भएको चाहिँ नि जति पनि सिनियर लिडर्सहरू हुनुहुन्छ होइन, बिपीको पालादेखिबाट अहिले हुनुभएको नेताहरूको पनि उत्तिकै योगदान छ होइन, उहाँ अगुवा हुनुहुन्छ, उहाँहरूले चाहिँ नि योगदान दिएरै आउनुभएको, दुःख गरेरै आउनुभएको, त्यसमा चाहिँ नि कुनै दुई मत छैन, त्यसमा हामीले सम्मान पनि गर्नुपर्छ। तर अब यो मोडमा आइपुग्दाखेरि मलाई होइन, म किनकि त विभिन्न चरणहरूबाट पार गर्दै आउँदाखेरि मलाई के कुराको बोध भयो भने अब यो वर्तमान परिवेशमा, यो वर्तमान परिप्रेक्ष्यमा अबको मुद्दा के हो त देशको? राजनीतिक परिवर्तन त धेरै भयो, तर सामाजिक, आर्थिक, हैन, सांस्कृतिक रूपान्तरण जुन हुनुपर्ने हो त्यो चाहिँ नि त्यति भएको जस्तो चाहिँ नि सन्तोषजनक स्थिति मैले देखिनँ।
यत्रो इतिहास भएको नेपाली कांग्रेस पार्टीले यो मुद्दा उठाउँदैन थियो होला र तपाईँ यसरी धोका दिँदै आउँदै हुनुहुन्छ यता?
त्यसरी धोकै त नभनौँ, किनकि त कुनै पनि मान्छेमा एउटा के स्वतन्त्रता हुन्छ भन्दाखेरि तपाईँले जीवनको कुनै पनि मोडमा आइपुग्दाखेरि चाहिँ होइन अब यहाँबाट चाहिँ खोइ भनेर तपाईँलाई यदि शङ्का लाग्छ भने, होइन, शङ्का लाग्छ भने तपाईँ त्यसमा एकदमै बाँधिएरै बस्नुपर्छ भन्ने जुन एउटा हाम्रो मानसिकता छ नि, त्यो चाहिँ त्याग्नुपर्छ। डाइनामिजम चाहिन्छ मान्छेमा, चेन्ज।
तर त्यसमा एउटा स्वार्थ हुनसक्छ नि त डाइनामिक लिडरमा।
स्वार्थ त मैले भन्नुपर्दा यति लामो समय जुन पार्टीमा 20-25 वर्ष मैले योगदान गरेँ, के त्यो पार्टीमा मैले केही स्थान नपाउने हो र?
कति वर्षको उमेरमा सदस्य लिनुभएको थियो भनिदिनुहोस् त दर्शकलाई, कति वर्षको उमेरमा सदस्यता लिनुभएको थियो नेपाली काङ्ग्रेसको तपाईँ?
पाउँदथेँ नि त, होइन र? अब त्यो त अब म स्कुलै पढ्दाखेरि नै म एउटा चाहिँ यो के अरे 46 सालको आन्दोलन है, 46 सालको आन्दोलनमा नै म जानी नजानिकन म सडकमा चाहिँ म नारामा सँगसँगै म हिँड्थेँ भनेपछि त हजुर एकदमै।
यो अहिलेको उमेरसम्म त्यही तपाईँ
त्यसैले मैले हजुरलाई के भने भन्दाखेरि होइन, एउटा स्वार्थ भनेर जुन भन्नुभयो नि, स्वार्थ नभएकै कारणले होइन, मेरो निजी स्वार्थभन्दा म माथि उठेर होइन, मेरो निजी स्वार्थ भनेको चाहिँ नि गौण हो, निजी स्वार्थ
अथवा नेपालमा त अथवा जनताले तपाईँलाई त्यहाँ केही पद नपाएर यता आउनुभयो भन्न पनि सक्छन् नि, त्यस्तो छ नि त नेपालमा त।
छैन होइन। त्यो अब यो त एक्सेप्सनल केस होइन, केही कसैले त नबुझेर
त्यहाँ तपाईँले यो उमेरसम्म महिला भएर केही नपाएर यता आउनुभयो तपाईँ।
होइन, नपाएको अथवा मैले पाउँदैन थिएँ भन्ने कुरै होइन, त्यो त म विषय नै होइन, त्यो मुद्दा नै होइन।
तपाईँभन्दा क्षमता कम भएका मान्छे संसद भइसकेका छन्, मन्त्री भइसकेका होलान्, तपाईँले त्यो पाउनु भएन अनि यहाँ आउनुभयो साझा पार्टीमा,
होइन, समय परिवेशले कोही चाहिँ कसैको अगाडि पालो आउला, कसैको पछाडि पालो आउला, कसैको आउँदै नआउला। पद र होइन पद र पावरमा जानको निमित्त राजनीति गर्ने होइन, म त्योभन्दा धेरै माथि उठेर सोध्छु।
त्यही बुझेर तपाईँ यहाँ आउनुभयो होइन? अथवा अर्को कुरा, नेपालको राजनीति भ्रष्टाचारले एकदम पोतिएको छ र तपाईँले त्यहाँ चान्स पाउनु भएन भ्रष्टाचार गर्न अनि यता आउनुभयो भन्ने पनि हुनसक्छ।
त्यस्तो त झन् मन भन्नै मिल्दैन, किन भन्दाखेरि साझा पार्टीको होइन चारवटा मुख्य चाहिँ नि तपाईँको चाहिँ मूल्य मान्यता बोकेको छ होइन। एउटा भनेको के पद्धति, अर्को पारदर्शिता, इमान्दारिता, उत्कृष्टता, चारवटा होइन।
यो त नेपाली काङ्ग्रेसमा पनि थियो नि, यस्ता कुरा त थिएन नि।
थियो नभएको होइन, सैद्धान्तिक हिसाबले होइन, सैद्धान्तिक हिसाबले आइडियोलोजिकल्ली कुनै पनि पार्टीहरूको होइन नराम्रो छैन, तर इम्प्लिमेन्टेसन जुन छ नि, कार्यान्वयनको कुरामा चाहिँ नि फितलो अवश्य पनि देखिएकै हो।
अथवा नेपाली काङ्ग्रेस भ्रष्टाचारले आरोपित भएको पार्टी भन्न सक्नुहुन्छ, अथवा नेपाली काङ्ग्रेसमा युवा नेताहरू हजुर जस्ता केही सम्माना भएका व्यक्तिले ठाउँ पाउँदैन, त्यही भएर तपाईँ आउनुभयो।
मैले अघि नै पनि हजुरलाई के भने भन्दाखेरि पार्टी अथवा राजनीति समाजसेवा भनेको तपाईँको त्यो निजी स्वार्थभन्दा माथि उठेर चाहिँ गर्नुपर्छ भन्ने सिद्धान्त बोकेको मान्छे हुँ म है। पद र पावरमा होइन, पद र पावरमा पुग्नको लागि मैले राजनीति अपनाएको होइन, गरेको होइन।
तपाईँको कुरा त्यहाँ सुनवाई भएन है।
मैले विशुद्ध मेरो निस्वार्थ भावनाले मैले राजनीति गरेँ हुँ।
तर पद र पावर नपुगेसम्म समृद्धि विकासका कुरा पनि गर्न सकिँदैन नि नेपालमा त। तपाईँले त्यही गर्न सक्नु भएन नि नेपाली काङ्ग्रेसमा ठाउँमा नपुगेर, होइन?
होइन, पद र पावरमा पुगेर चाहिँ गर्ने कुरा पनि छँदैछन्। पद र पावरमा नपुगे पनि तपाईँको राम्रो पर्फर्मेन्स छ भनेदेखि चाहिँ लो प्रोफाइलमा भएको मान्छेको पनि महत्त्वपूर्ण भोइस हुन्छ। जस्तो अहिले मैले साझा पार्टी जोइन गर्दै गर्दा होइन, साझा पार्टीमा थोरै मैले पद र पावरलाई बार्गेनिङ गरेर आएको हो र?
यहाँ ठाउँ पाउँदै हुन्छ नि तपाईँले, डाइरेक्ट केन्द्रीय सदस्य पाउँदै हुनुहुन्छ, अब पछि त चुनावमा उठ्नैको लागि आउँदै हुन्छ तपाईँ।
होइन, त्यो त होइन होइन होइन, यो चाहिँ नि कुरा एकदमै यो मिसअन्डरस्ट्यान्डिङ भएको भन्ने मलाई लाग्छ।
जनतामा यो बुझाइ छ नि।
भयो के भन्दाखेरि म खासमा अब यो चेन्ज चाहिन्छ, परिवर्तन चाहिन्छ। युथहरूलाई चाहिँ बढी फोकस्ड गरेको देखिन्छ साझा पार्टी होइन। किन भन्दाखेरि युथहरूको पार्टिसिपेसन बिना, सहभागिता बिना अब मुलुकले फड्को मार्न सक्दैन। 40% त कम्पल्सन नै छ युथको पार्टिसिपेसन।
ठिक छ। यो सँगसँगै पोखरामा नि रजनीजी,
त्यसले गर्दाखेरि म साझा पार्टीमा जस्तै म जुन दिनमा 28 गते यो के अरे गएको महिनाको 28 गते, भदौको 28 गते जब म त्यो साझा पार्टीमा चाहिँ नि पब्लिकली होइन, सार्वजनिक रूपमा म आबद्ध भएको चाहिँ नि म्यासेज गयो।
भदौ।
त्यो जाँदाखेरि मैले त्यो बेलामा नै के भनेको थिएँ भन्दाखेरि मलाई कुनै पनि पद र पावर चाहिँदैन, म अहिले साधारण सदस्यमा म चाहिँ आबद्ध हुन्छु।
तर जनतामा के बुझेको छ भने पोखरामा अब हुन लागेको उपनिर्वाचनमा तपाईँ जित्नको लागि भनेर त्यहाँ चुनावमा उठ्न आउनु भएको हो नि।
एक्ज्याक्ट। अब त्यो त अब
त्यति धेरै इतिहास बोकेको पार्टी त्यत्रो समय खर्चको ठाउँ त्यत्रो धोका दिएर आउनुभयो तपाईँ।
होइन, त्यसो त म त के अरे यो के हो भन्दाखेरि आफ्टर अल यो साझा पार्टी भनेको होइन, पार्टी भनेको धर्म होइन। मैले त्यही चाहिँ बेलामा पनि मैले आफ्नो भोइस दिँदै गर्दाखेरि भनेको छु, पार्टी भनेको धर्म होइन। तपाईँलाई होइन यदि चाहिँ नि होइन यहाँबाट चाहिँ नि केही चेन्ज लिएर आउन म सक्दिनँ भनेदेखि म व्यक्ति बन्नु मात्रै ठुलो कुरा होइन। मैले अघि नै भनिसकेँ, व्यक्ति बनौँला तर मैले पार्टीमा कति प्रभाव पार्न सक्छु, यो देशको लागि मैले कति दिन सक्छु योगदान होइन भन्ने कुरा चाहिँ नि इम्पोर्टेन्ट हुन्छ, महत्त्व राख्छ।
चुनावमा त पछि उठ्दै हुन्छ नि तपाईँ होइन, कास्कीबाट
यो यस्तो छ। अब मैले हजुरलाई भन्नै पर्छ होइन, के छ भन्दाखेरि जब म आबद्ध भएँ साझा पार्टीमा, आबद्ध म पब्लिकली भएको कुरा बाहिर गयो, त्यो सँगसँगै मिडियाबाट होइन, मिडियाले कि त हजुरले भन्नु पऱ्यो कि त कहिले कुन चाहिँ नि ठाउँमा मैले पब्लिकली केही बोलेको पनि छैन होइन, पब्लिकली मैले बोलेको पनि छैन।
प्रश्न पारिदिनुहोस् न। तर डिजाइन बनाएर आउनुभयो नि तपाईँ त्यहाँ उठेर,
अनि सँगसँगै साझा पार्टीबाट पनि आधिकारिक रूपमा होइन, आधिकारिक रूपमा हाम्रो केन्द्रीय संयोजकले पनि बोल्नु भएको छैन, अब पार्टीले पनि केही बोलेको अवस्था होइन र न मैले नै बोलेको हो।
तर तपाईँको डिजाइन त्यो छ कि त्यहाँ उठेर तपाईँ जित्न भनेर आउनुभएको
यो अब कस्तो भइदियो भन्दाखेरि मिडियाले नै यति बिघ्न सेन्सिटाइज गरायो कि अब साझा पार्टीबाटै रजनी केसी उम्मेदवार भनेर त्यो मिडियाले भने, किन मिडियासँग फेरि के त भन्दाखेरि पहिलेदेखिबाट म अलिकति त्यहाँ चाहिँ सबैले चिने जानेको एउटा व्यक्ति परेँ होइन, सामाजिक अभियन्ता भनेर।
हो। पहिला आशंका गरिएको थियो रविन्द्र मिश्रजी संयोजक नै त्यहाँ उठ्ने भनिएको थियो, तर उहाँको जित्ने सम्भावना कम भएको तपाईँ त्यहीँको स्थानीयलाई चाहिँ राखेर जिताउन खोजिएको छ नि साझा पार्टीमा।
होइन, यो त होइन, यस्तो पार्टीले होइन, पार्टीले चाहिँ नि कुनै पनि व्यक्ति, कुनै पनि म भन्दिनँ होइन, म रजनी केसी हुनुपर्ने भन्ने कुरा होइन, पार्टीले कुनै पनि व्यक्तिलाई होइन सही ठान्छ, सुइटेबल यो क्यान्डिडेट हुनसक्छ भनेर पार्टीले पहिचान गरेर कसैलाई पनि टिकट दिन सक्छ।
अब तपाईँ पर्नुभयो भने ओके गर्नुहुन्छ, स्वीकार्नुहुन्छ?
होइन, म त पार्टीले दिएको जिम्मेवारी, जुनसुकै जिम्मेवारी दियो भने पनि मैले त्यसलाई स्वीकार गर्ने त गर्नुपर्छ नि, म गर्छु।
ल ठिक छ, त्यहाँ उठ्नुभयो भने जित्ने सम्भावना के छ नि तपाईँको भनिदिनुहोस् न त।
होइन, त्यो त पहिला सुरुमा पार्टीले होइन, पहिला त उम्मेदवारी घोषणा गर्न पर्यो,
तपाईँको एजेन्डा, तपाईँ ठाउँमा पुग्ने एजेन्डा, चुनावमा उठाउने सम्भावना छ, उठियो भनेदेखि जित्ने सम्भावना के छ?
अनि त्यसको लागि हजुर।
त्यस्तो नेकपाको चाहिँ एमालेको गढ भएको ठाउँ, स्वर्गीय रविन्द्र अधिकारीज्यूको ठाउँ, त्यहाँको पक्षका व्यक्ति उठ्नुहुन्छ, तपाईँले त्यहाँ भिड्नुपर्ने हुन्छ, कसरी जित्न सक्नुहुन्छ?
अब अहिले मैले के भने भन्दाखेरि यो पार्टीले नै होइन एउटा आधिकारिक रूपमा को चाहिँ नि उम्मेदवार हुने भन्ने विषयमा छलफल गरेर होइन, त्यो त ग्रास रुट लेभलदेखिबाट नै सिफारिस हुँदै आएर अनि केन्द्रमा चाहिँ नि बल्ल निर्णय हुने चाहिँ नि यो पद्धति त्यो छ साझा पार्टीभित्रको। त्यो पद्धति पुरा गरेर कसलाई चाहिँ नि क्यान्डिडेट बनाउने भनेर जब निर्णय हुन्छ त्यसपछि चाहिँ नि पब्लिकली मिडियाहरूलाई त हामीले यो पार्टीले चाहिँ नि घोषणा नै गरिहाल्छ को क्यान्डिडेट भनेर। अब त्यो पार्टीबाट क्यान्डिडेट घोषणा गरिसके पछाडि चाहिँ अनि बल्ल को हुने भन्ने कुराको आइडेन्टिफाई त्यो बेलामा हुन्छ होइन, को भन्ने कुरा। त्यसले गर्दाखेरि
95% तपाईँको छ नि त सम्भावना।
अहिले नै मैले चाहिँ नि मै हुन्छु, त्यसले गर्दाखेरि मैले यो यो गर्छु भनेर भन्नुभन्दा पनि बरु पार्टीको चाहिँ नि आफ्नो किसिमको यो जुन सिद्धान्त छ होइन, पार्टीको चाहिँ नि आफ्नो एउटा चाहिँ मूल्य र मान्यताहरू छन् होइन, ती कुराहरूलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरामा चाहिँ नि अवश्य पनि जुनसुकै क्यान्डिडेट हुँदाखेरि पनि त्यसलाई नै अङ्गीकार गरेर जाने हो होइन।
ठिक छ, पार्टीका सिद्धान्त के के छन् त्यहाँ, जो उठे पनि जित्ने सम्भावना के छ त भन्नुहोस् न त समग्रमा त्यो ठाउँबाट।
अहिले त सबैले हो
तपाईँ त त्यहाँको बुझ्नुभएको मान्छे, त्यहीँ हुर्किनु भएको मान्छे, त्यहाँको सबै कुरा बुझेर काङ्ग्रेसको टाउकोमा टेकेर आउनुभएको नि भन्ने भन्छन् तपाईँलाई।
त्यस्तो पनि नभन्नु है, टाउकोमा टेकेर त कसरी भने चेन्ज भन्ने कुरा युथहरूले होइन चाहेर गर्ने हो। यो कस्तो मानसिकता भयो भने हामीहरूको एकदमै जडसूत्रवादी मानसिकता के, पार्टी छोड्नु भने धर्मै छोडे जस्तो, पहिचानै त्यागे जस्तो होइन, अब बाउलाई छोडे जस्तो, आमालाई छोडे जस्तो, त्यस्तो होइन, तुलना गर्न मिल्दैन होइन।
अभिभावक त हो नि त जनताको।
अभिभावक त अभिभावक हो, जनताको रियलमा अभिभावक होइन बन्नको लागि होइन, बन्नको लागि चाहिँ नि सबै पार्टीहरूले प्रयास त गरेका छ नि त, नगरे त होइन। तर सफलता र असफलताको कुरा त मैले बोल्नै पर्दैन जगजाहेर छ, होइन र? त्यसले गर्दाखेरि अहिलेको चाहिँ नि सन्दर्भमा साझा पार्टीप्रति होइन यो चाहिँ नि एउटा मान्छेहरूको आस्था होइन म अलिकति बढी चाहिँ नि एकदमै बढी आकर्षण भएको कुरा चाहिँ नि विभिन्न किसिमका इस्युहरू सडकमा चाहिँ त तपाईँले मान्छेहरू उत्रिएको देख्नु भएको छ नि।
तर तपाईँलाई यो कुरो थाहा छ कि छैन?
त्यो भने के हो भन्दाखेरि अहिलेको समाजमा चाहिँ नि त्यो भोटरहरूको मानसिकतामा धेरै चेन्ज आएको छ।
यो सँगसँगै हजुरले थाहा पाउने कुरा, साझा पार्टी काठमाडौँ उपत्यकामा मात्रै बढी केन्द्रित, ग्रासरुट र अरू सहरमा कमजोर छ भनेर पनि थाहा पाउनु भएको छ नि तपाईँले?
होइन, साझा पार्टीको त पहिला सुरुमा यो पार्टी दर्ता भएको नै धेरै भएको छैन नि, होइन र? पार्टी दर्ता भएको 2-4 महिना पनि नहुँदै त कति हाम्रो क्यान्डिडेटहरू उठ्नुभएकै हो। झन्डै झन्डै कति क्यान्डिडेटहरूले त्यो जिति नै सक्नु भएको थियो, एकदमै न्यून भोटले मात्रै हार्नु भएको। हाम्रो संयोजक रविन्द्र मिश्रजी नै उठेर चाहिँ नि असाध्यै झिनो मतले हार्नुभएको हो।
तर अब त्यतिको भोट आउने सम्भावना कम छ नि।
किशोर थापाजी उठेर चाहिँ नि झिनो मतले हार्नुभएको हो, होइन? अब यस्तो चाहिँ नि विभिन्न क्यान्डिडेटहरू जति उठ्नु भएको छ उहाँहरूको राम्रो अस्तित्व बोध गर्ने तरिकाले उहाँहरूले चाहिँ नि आफ्नो भोट चाहिँ नि लिएर आउनुभएको, जनताले विश्वास गरेको कुराको नमुना त्यो
हो, तपाईँलाई पनि रविन्द्रजीकै जस्तो आकर्षक व्यक्तित्व हेरिएको छ भने चाहिँ तपाईँलाई चुनौती पनि छ नि फेरि।
चुनौती त हो नि। जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ, जहाँ केही गर्नको लागि तपाईँ आउनुहुन्छ त्यहाँ चुनौती त हुन्छ। सङ्घर्ष हो जीवन भनेको, राजनीति त झन् अझ
त्यत्रो 20-22 वर्ष खाएको जागिर छोडिरहनु भएको छ तपाईँ, होइन?
हो। मैले राजीनामा दिएर, किन भन्दाखेरि मलाई है के सांसदै बन्नको लागि हो भने त सांसदमा कति पैसा आउने हो र? त्यहाँको मलाई के आकर्षण हुनु छ र? पदले मलाई के आकर्षण गर्ने हो र? पद र पावरले कहिल्यै पनि मलाई आकर्षण गरेन र त्यो गर्ने प्रकारको मान्छेमा म पर्दै पर्दिनँ।
भ्रष्टाचार यति मौलाएको छ नि, तपाईँलाई कति गाह्रो छ?
एक्ज्याक्ट
नेपालका महिला मन्त्रीहरू, महिला सांसदहरू पनि धेरै भ्रष्टाचार गरेको भन्ने कुरा छ। तपाईँमा पनि यो कुरा पर्सीबाट हट्नको लागि के के कुरा प्रतिबद्ध छन् तपाईँले जनतालाई बुझाइदिनुहोस् न।
तुलनात्मक हिसाबले होइन, तुलनात्मक हिसाबमा महिलाहरू जति पनि रेस्पोन्सिबल ठाउँमा हुनुहुन्छ, तुलनात्मक हिसाबमा चाहिँ नि भ्रष्टाचारको आक्षेपबाट धेरै नै उहाँहरू टाढा हुनुहुन्छ महिलाहरू।
तर थोरै पर्सेन्टमा पनि तपाईँ पर्नुभयो भने
इभन ड्राइभै गर्दाखेरि पनि ड्राइभरमा चाहिँ नि गाडी ड्राइभ गरेर हिँड्ने पनि तपाईँले चाहिँ नि रिसर्चै गरेर निकालेको डेटाले पनि के भन्छ भन्दाखेरि कम मात्रै महिला ड्राइभर भएको चाहिँ नि भेहिकल्सहरूको चाहिँ नि एक्सिडेन्ट चाहिँ एकदमै कम हुन्छ, नगन्य मात्रामा।
तपाईँले भ्रष्टाचार गर्दिनँ भन्ने आधार के के छ?
होइन, म त यो अहिले नै देखिहाल्नु भयो नि, मलाई भ्रष्टाचार चाहिँ गर्ने प्रकारमा हुन्थेँ भने त मैले यो जागिर मलाई किन छोड्नु पर्थ्यो? अझै मैले 20-22 वर्ष चाहिँ नि जागिर होइन, म फर्स्ट क्लास भएर बसे हुन्थ्यो, विशिष्टै भएर बसे हुन्थ्यो। अहिले म सेकेन्ड क्लास, म फर्स्ट क्लास चाहिँ नि म प्रतिस्पर्धामा म फर्स्ट क्लास भइहाल्थेँ। मैले त्यहीँ नै विशिष्ट भएर जागिर खाएर कुनै पनि चाहिँ नि अर्गनाइजेसनको कुनै पनि सेक्टरमा गएँ भने अथवा जहाँ बसे पनि म त हेडै भएर बस्थेँ प्रशासनिक।
तर यता आएपछि त करोडौँ पैसा एकैचोटि कमाउनु पाइन्छ भन्ने छ नि,
त्यहाँ त राजीनामै दिएर आएको, करोडौँ पैसा कमाउनको लागि त म त अमेरिकामै बस्थेँ होला नि त।
देखिएको छ नि नेपालमा, घर गाडी।
म त दुई दुई पटक होइन, मलाई ईश्वर यदि हुनुहुन्छ भने अथवा ईश्वर हुनुहुन्छ भने मलाई ईश्वरले होइन, यदि हुँदैन भन्नुहुन्छ भने पनि संजोगले होइन, भाग्यले मलाई चाहिँ नि दुई छाक भात खानको लागि र मलाई चाहिँ नि एउटा लुगा फेर्नको लागि समस्या छैन।
यो कुरा त सबैले भन्नुहुन्छ है भन्ने चाहिँ।
होइन, सबैले भन्ने कुरा होइन, तपाईँको जीवनशैली र तपाईँ चाहिँ नि तपाईँको ब्याकग्राउन्ड के छ त्यसले डिटर्माइन गर्ने हो, मुखले भनेर मात्रै हुने कुरा होइन नि त। तपाईँको तथ्यगत रूपमा तपाईँ के हुनुहुन्छ भन्ने कुरा त खुलेआम हो।
तपाईँ त झन् देश विदेश आधुनिकता सबै बुझ्नुभएको युवती हो नि त, पैसाको आवश्यकता झन् धेरै पर्छ नि तपाईँलाई।
होइन, पैसै चाहिएको भए त म त अमेरिकै बस्थेँ नि त। म त सबै होल फ्यामिली नै अमेरिका घुमेर आएको छु। मेरो भाइ अमेरिकामा चाहिँ नि डेटा साइन्टिस्ट हो होइन, म त्यहाँ पटक पटक गएर चाहिँ नि 2 महिना 1.5 महिना बसेर आएको छु, घुमेर आएको छु स्टेटहरू।
जागिर खाएरै कमाउने कुरा कमाइसक्नुभयो तपाईँले?
अनि जागिर खाएर कमाउने भन्ने, जागिर मैले किन खाएँ भन्दाखेरि यो चाहिँ जान्नको लागि खाएँ, बुझ्नको लागि खाएँ। र प्रशासन चाहिँ नि यो ब्युरोक्रेसी के हो होइन, निर्णय प्रक्रिया कसरी हुन्छ ब्युरोक्रेसीमा, किन नेताहरूले जहिले पनि होइन म त मन्त्री भएँ, मैले त केही नै चलाउनै सकिनँ, कर्मचारीहरूलाई ब्लेम लगाएको देखिन्छ होइन। र यो किन यसो भयो भन्दाखेरि यो खालि राजनीति भनेर झोलै मात्रै बोकेर होइन चाहिँ आएर अनि एकैचोटि कुनै तपाईँ पदमा जानुभयो भनेदेखि चाहिँ नि कुनै पद बनाले जस्तो मन्त्री नै हुनुभयो भने पनि त्यहाँको भित्रका कुराहरू होइन, यो चाहिँ कर्मचारी तन्त्र के हो भन्ने कुरा तपाईँले नबुझिकन एकैचोटि मन्त्री हुनुभयो भने जुन फाइल लिएर आयो यो साइन गर्ने हो कि होइन कि यहाँ के छन् प्रोसिड्युरल कुराहरू के हो, यी सबै कुराहरू चाहिँ नि नजान्नाले पनि समस्याहरू आएका छन् कि अहिले।
त्यसो भएदेखि जनतालाई बुझाउनु न, तपाईँ यति धेरै बुझ्नुभएको नेपाली काङ्ग्रेस, डेमोक्रेट सबै कुरा बुझेर यति धेरै समय त्यहाँ सङ्घर्ष गर्नुभएको मान्छे, नेपाली काङ्ग्रेसका तिनवटा कमजोरी के पाएर तपाईँले चट्टै छोडेर आउनुभयो त साझा पार्टीमा?
म चाहिँ नि कस्तो मान्छे हो भने म असाध्यै सकारात्मक सोच राख्छु है। त्यसले गर्दाखेरि भर्सक मैले कसैलाई पनि होइन, कसैलाई पनि गल्ती कमी कमजोरीहरू औँल्याउनु भन्दा पनि होइन, आफूले कसरी राम्रो गर्दै जाने
तैपनि तपाईँले केही भनिदिनु भने सुधारिने मौका हुन्छ नि त काङ्ग्रेसलाई।
होइन। अब सुध्रिने त कस्तो छ भन्दाखेरि पार्टीमा होइन, पार्टीमा चाहिँ नि अब अहिले जति पनि कुराहरू चाहिँ नि प्रब्लमहरू जुन देखिया छ होइन, राष्ट्रिय मुद्दाहरू छन् जुन चाहिँ नि बोल्नुपर्ने, भोइस चाहिँ नि उठाउनु पर्ने, त्यो भोइसमा चाहिँ नि कता चाहिँ नि त्यो नउठेको जुन प्रतिपक्षको भूमिका सशक्त देखिनुपर्ने हो, त्यो चाहिँ नि अलिकति पार्टीभित्रको आन्तरिक द्वन्द्व, आन्तरिक कलहमा चाहिँ नि बढी अल्झिराखेको अनुभूति चाहिँ नि मलाई व्यक्तिगत चाहिँ मलाई त्यो लागेको हो। र त्यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि चाहिँ नि राम्रो गर्ने चाहिँ मान्छेहरू होइन, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सङ्घर्ष गरिराख्नु भएकै छ।
साझा पार्टी
मेरो यो भनाइ होइन कि अरू पार्टी सबै चाहिँ त्यहाँ कोही मान्छे राम्रो हुनु हुँदैन त्यस्तो भनेर मैले साझा पार्टीमा लागेको होइन। तर साझा पार्टीमा जतिजना अहिले मैले देखिएका चाहिँ नि फेस जुन पर्सनालिटीहरू हुनुहुन्छ, उहाँहरूप्रति चाहिँ नि उहाँहरू असल व्यक्तिहरूको एउटा टिम छ होइन।
तर साझा पार्टी पनि पुरै दुधले नुहाएको पार्टी त होइन होला नि फेरि।
होइन, तर अहिलेसम्म देखिँदाखेरि तपाईँले एउटा मात्रै पनि मलाई उदाहरण दिइदिनुहोस् कि फल्ना मान्छे यो आरोपबाट होइन चाहिँ नि लागिएको चाहिँ नि व्यक्ति छ, यो मान्छेको यो चाहिँ नि नराम्रो चाहिँ नि अब रेकर्ड छ भनेर तपाईँले मलाई भनिदिनु भयो भनेदेखि अनि मैले बल्ल कुरा राखौँला।
जस्तै साझा पार्टी र केही गर्न खोज्ने विवेकशील मिलेर फुट्नु पनि त कमजोरी त थियो नि, यस्ता यस्ता समस्या त रहेछन् नि साझा पार्टीमा।
होइन, फुट्ने भन्दा पनि पहिले त पार्टी त दुईवटा त हुँदै हो नि त। पार्टी त अलरेडी पहिला विवेकशील छुट्टै अस्तित्व बोक्या हो, साझा छुट्टै अस्तित्व बोक्या हो, र त्यो खालि मेल मात्रै भएको होइन।
तर केही राम्रो हुन्छ यो मेयर पदको चुनावदेखि नै विविध कुरा थिए, त्यो केही गर्नलाई त मान्छेको सहयोग चाहिँदो रहेछ, तर उहाँहरूले साझा पार्टीले गर्न सकेन नि त,
अनि फेरि त्यहाँ बिचमा केही व्यक्तिहरू होइन हामी यहाँ सँगै बस्न सक्दैनौँ भनेर केही व्यक्ति निस्किनु भयो। अब त्यसलाई लिएर त्यसैलाई नै इस्यु बनाउन खोजियो भने त अब त्यो बनाउनका लागि बनाउन त जे पनि पाइयो होइन र।
अथवा यहाँको साझा पार्टीले उहाँलाई राख्न नसक्नु पनि त कमजोरी हो नि, होइन?
होइन भनेदेखि चाहिँ अहिले तपाईँ हेर्नुहोस्, यति सर्ट पिरियडमा जुन चाहिँ नि बेला पार्टी जब 2-3 महिना पनि नहुँदै
यस्तै घटना सुन्नुहोस् है, तपाईँलाई पनि यस्तै घटना हुनसक्छ नि साझा पार्टीमा, यो विवेकशील जस्तै फेरि त्यस्तो पनि बुझ्नु भएको होला नि।
कस्तो घटना भन्नाले
विवेकशीलसँग मिलेर विवेकशील जब अहिले छुट्टिनु परेर तपाईँलाई पनि
होइन, त्यो दुईटा पार्टी अलरेडी छुट्टा छुट्टै अस्तित्व बोकेको पार्टी थियो। त्यो दुईटा पार्टी सँगै मिलेर जाउँ भन्ने कुरा गरेर मिलेर जाने अवस्थामा अब फेरि केही साथीहरूलाई चित्त बुझेन, स्वतन्त्रता छ पार्टीभित्र आउने,
सुन्नुहोस्, तपाईँ पनि नेपाली काङ्ग्रेसमा त्यत्रो अस्तित्व अर्कै बोकेर आउनुभएको मान्छे यहाँ कसरी अडिन सक्नुहुन्छ होला?
चित्त बुझेन भने छोडेर जाने, बुझ्नुभयो नि। अब त्यो छोडेर जाँदैमा धोकै दिएको होइन, खतमै गर्यो, त्यो होइन। हामी यस्तो मानसिकताबाट अब चाहिँ नि हामीमा मानसिक परिवर्तन आउनु पर्यो कि हाम्रो मनोविज्ञान नै अचम्मको छ कि एकदमै जडसूत्रवादी मानसिकताबाट हामी ग्रसित छौँ कि त्यो हुन हुँदैन।
त्यही त इतिहासको इक्जाम्पलले तपाईँ पनि यहाँ अडिन सक्ने सम्भावना नहुन सक्छ नि, तपाईँको विचार नमिल्ला नि तपाईँको।
अनि त्यो भोलिको कुरा त होइन, भोलिका कुराको बारेमा म अहिलेसम्म के चाहिने कुरामा मलाई विश्वास छ भन्दाखेरि होइन, यो रविन्द्र मिश्र संयोजक हुनुभएको यो साझा पार्टीमा जुन एउटा टिम छ होइन, त्यो टिमको जुन स्पिरिट देखेको छु मैले, त्यहाँ भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, आबद्ध हुनुभएको व्यक्तिहरू, नेतृत्वमा हुनुभएका व्यक्तिहरू र जति पनि त्यसमा साधारण सदस्य भएर आबद्ध हुनुभएको जति पनि साथीहरू हुनुहुन्छ, त्यो देख्दाखेरि म के कुरामा विश्वस्त र म आशावादी छु भन्दाखेरि यसले जति पनि चाहिँ नि जुन हामीले एउटा यो मुलुकमा चाहिँ समृद्धि होइन, त्यो समृद्धि कसको पालो, मेरै पुस्तामा होइन, विकास त मेरै पुस्तामा भन्ने जुन छ त्यो चाहिँ नि चाहना यसले पक्कै पनि पुरा गर्न सक्छ। र भ्रष्टाचारको विरुद्धमा लाग्ने होइन त्यो अभियान नै छ। र सँगसँगै अर्को पनि एउटा के छ भन्दाखेरि अहिले यो सांसद विकास कोषबाट प्रत्येक सांसदहरूलाई 6 करोड रुपियाँ दिने भनेको छ, त्यो चाहिँ नि दिन हुँदैन। यो चाहिँ नि पोलिसी लेभलको भ्रष्टाचार हो।
तर तपाईँले भनेको त मान्दैन नि पार्टीहरूले।
यो त राज्यले गर्ने हो नि, व्यक्तिलाई दिएर व्यक्तिले खट्टे बाँडे जस्तो गरेर पैसा बाँड्ने हो र हो।
हो, यो कुरामा तपाईँको साझा पार्टीलाई कसैले पनि सहयोग गर्न चाहेका छैनन्।
अब त्यसलाई सुन्नुहोस्, त्यो 6 करोड रुपियाँ जुन दिएको छ त्यो 6 करोडको खर्च पर्च कसरी भएको छ भन्ने कुरामा लेखाजोखा गर्न सक्नु भएको छ?
त्यही त साझा पार्टीको सुनवाई किन हुँदैन?
त्यसैले सुनवाई किन भएको छैन? हरेक तपाईँको फोरमहरूमा हेर्नुहोस्, हरेक सार्वजनिक मलाई कुरा गर्न मलाई होइन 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 कुरा नसुनेको छैन।
मेन नेपाली काङ्ग्रेस, नेकपा राम्रो पार्टीले तपाईँको कुरै सुन्दैनन्।
अहिले साझा पार्टी अस्तित्वलाई स्वीकार नगरेको कुनै पनि फोरमहरूमा छैन। तपाईँ तिनवटा पार्टी बोलाउँदै गर्दा, राष्ट्रिय पार्टी तिनवटा पार्टी बोलाउँदै गर्दा दुईटा पार्टी चाहिँ नि अहिले सत्तापक्ष र प्रतिपक्ष होइन, कम्युनिस्ट र काङ्ग्रेस अनि साझा, तिनवटा पार्टीबाट प्रतिनिधि बोलाएर बहस र छलफल जुनसुकै कुरामा जुनसुकै मुद्दामा पनि तिनवटा पार्टीको पार्टिसिपेसन बिना कुनै पनि डिस्कसन अधुरो र अपुरो भएको महसुस आम जनताले पनि गर्छ र आयोजकले पनि गर्छ, कार्यक्रम आयोजना गर्नेले पनि। त्यो त स्वीकार्नु भएको छ होला नि।
तर तपाईँको साझा पार्टीलाई कुनै पार्टीका मेन मेन पार्टीले सहयोग गर्दैन नि त अहिलेसम्म।
भने मेन मेन पार्टीले सहयोग भन्नाले
यो पार्टीले ठिक गर्ला, यसो गर्ला, तपाईँको पनि कम्पिटिटरै भएर मान्छे सधैँ हिँडेपछि त कसरी ठाउँमा पुगिन्छ जस्तो लाग्छ तपाईँलाई?
भने साझा पार्टीले लाई कुनै अर्को पार्टीले होइन, जनताले सहयोग गर्ने हो नि।
लाई जनता अथवा
पार्टी भनेको त होइन सर्वोच्चता कोमा निहित हुन्छ भन्दाखेरि जनता हो। जनताले हो यसलाई अस्तित्वमा ल्याउने अथवा नल्याउने भनेर, मुद्दाहरू मन पराउने या नपराउने, सहयोग गर्ने या नगर्ने, जनता सर्वाधिकार सम्पन्न चाहिँ नि हो भन्ने मेरो मान्यता हो। अस्तित्व स्वीकार गर्ने नगर्ने, अर्को पार्टीले स्वीकार गर्ने नगर्ने होइन, उहाँहरूलाई पनि आफ्नो अस्तित्व बोध गराउने भनेको जनताले नै चाहिँ नि उहाँहरूलाई अनुमोदन नगरिकन कुनै पनि पार्टीको अस्तित्व स्वीकार हुनेवाला छैन।
मेन मेन पार्टीका ठुल्ठुला नेताले त यो पार्टी नै एउटा एनजिओ हो, एनजिओ पनि भन्छन्।
भन्न त अब किन भन्दाखेरि सुरुवातमा होइन, सुरु गर्दाखेरि पार्टीको अस्तित्व होइन, सुरु त केही सानो ग्रुपबाट नै फर्म हुन्छ होइन। आगो त तपाईँको सलैको काँटीबाट नै सुरु हुने हो नि त ठुलो रूप लिनलाई होइन। पहिला त सलैको काँटी जल्नु पर्यो अनि बल्ल त्यसले विकराल तरिकाले चाहिँ जाने हो।
यति धेरै बुझ्नुभएको नेता हुनुहुन्छ। अस्ति भर्खरको संविधान दिवसमा काहीँ कालो दिन भन्ने, काहीँ प्रज्वलन गर्यो सरकारतर्फबाट, तपाईँको व्यक्तिगत धारणा के छ संविधान दिवसलाई मन हेर्दा, संविधानलाई हेर्दा?
हो, संविधान त अब के थियो भन्दाखेरि हो होइन होइन महिलै मात्रै नभनौँ है, किनकि त म एउटा नागरिक भएको हिसाबले होइन, म एउटा सिटिजनको हिसाबले अथवा त्यसमा पनि अझ बढी बढी म पोलिटिकल्ली सेन्सिटाइज्ड भएको एउटा चाहिँ नि नागरिक भन्नु पऱ्यो।
तपाईँ महिला भएको नाताले, महिला नेत्री, महिलाहरूले आरक्षण पनि खोज्नुहुन्छ नि,
किनकि त हाम्रो हेर्ने दृष्टिकोण जेन्डर पोइन्ट अफ भ्यूबाट हेरिन्छ कि महिला अनि पुरुष, महिला नेत्री, त्यो जरुरी भएन होइन।
आरक्षणका कुरा आउँछन्। हो, महिला आरक्षणलाई के लाग्छ तपाईँको?
पहिला त अघि के अरे यो संविधानको बारेमा कुरा गर्नुभएको थियो, भर्खर मात्रै संविधान दिवस मनायौँ,
भन्नुहोस्। मनायौँ, काहीँ कालो दिवस भए, काहीँ
संविधानको विषयमा धारणा के हो भनेर भन्नुभयो होइन।
हो,
अब संविधान त अब पहिला सुरुमा त्यो चेन्ज जति कुराहरू गरियो, तपाईँले मलाई लाग्छ पोइन्ट आउट गर्न खोज्नुभएका चाहिने कुराहरू पनि मैले बुझेँ होइन।
बुझ्नुभयो, भन्नुहोस्।
अब त्यो संविधानमा खास त्यत्रो ड्रास्टिक चेन्ज लिएर आउनुपर्ने अवस्था होइन, थिएन। जति पनि अहिले चाहिँ नि विभिन्न किसिमको जनताबाट होइन, जनताबाट चाहिँ नि असन्तुष्टि चाहिँ देखिएको छ, त्यो हेर्दाखेरि होइन, त्यो त्यति बेला नै जुन बेलामा संविधान चाहिँ नि लिएर आइयो, चेन्ज गरियो, संविधानमा चाहिँ नि धेरै कुराहरू चेन्ज गरियो, ती कुराहरू सायद चेन्ज गर्न पर्दैन थियो, तर त्यो चेन्ज भयो र त्यो जसले चाहिँ नि लिएर आउनुभयो त्यो चेन्ज गर्नुभयो होइन, गरिएको त्यो दुईवटा चाहिँ पार्टी मेजर होइन, पार्टीकै चाहिँ तहबाट नै पनि जसले लिएर आउनुभएको छ उहाँहरूले पनि त्यसको अनरसिप लिन नचाहेको चाहिँ नि फेरि तपाईँहरू मिडियाबाटै देखिराख्नु भएको छ, उहाँहरूले बोलिराख्नु भएको छ ठिक भएन, ठिक भएन, ठिक भएन।
तर संशोधन हुँदैन भनेर सरकार पक्षले भन्दैछ।
तर सुन्नुहोस् होइन, अब यो साझा पार्टीमा म आबद्ध भएको र मेरो व्यक्तिगत अहिले व्यक्तिगत पनि विचार राख्दै गर्दाखेरि यो जुन अब जे बन्यो बन्यो संविधान होइन, अब सधैँभरि तपाईँले यसलाई होइन यो संविधानकै विषयमा मात्रै बहस छलफल गर्ने, त्यसैको असन्तुष्टि गर्ने, अनि जहिलेसुकै चाहिँ नि देशमा लिक्विडिटी मात्रै के तरलता मात्रै ल्याइराख्ने, कन्फ्लिक्ट मात्रै ल्याइराख्ने, त्यसो भए विकास र समृद्धिको मुद्दा कहिले उठाउने होइन? सधैँ झैँझगडा मात्रै गर्ने, अस्थिरता मात्रै ल्याइराख्ने हो त मुलुकमा। हिजो संशोधन, हिजो चाहिँ नि विधान बनाउने बेलामा, लेख्ने बेलामा ती कुराहरूलाई चाहिँ नि जो मेजर चाहिँ नि त्यसका स्टेक होल्डरहरू हुनुहुन्छ संविधानको, उहाँहरूले त त्यही बेलामा सोच्नु पर्थ्यो नि त। नेता भनेको त तपाईँको अबको 5 वर्षपछि के हुने, 10 वर्षपछि के हुने, संविधान भनेको त सिरियस कुरा हो। आजै एउटा लेखेको छ, भोलि अर्को लेखेको छ भन्ने कुरा होइन। तर यति भन्दा भन्दै पनि, यति भन्दै गर्दाखेरि पनि अन्तिम सत्य के हो भन्दाखेरि जनताले चाह्यो भने जे पनि हुन सक्छ। संशोधन हुनै सक्दैन भन्ने अकाट्य धारा भन्ने चाहिँ नि हुँदैन। त्यो भनेको चाहिँ नि जनता नै जनार्दन हो।
अन्तिममा नेपालमा सम्भावना भएका नेताको नाम लिनुपर्दा कसलाई लिन सक्नुहुन्छ?
सम्भावना भएको नेताको नाम लिनु पर्दा त म त रविन्द्र मिश्र साझा पार्टी, अनि त्यसमा हुनुभएका मैले एउटा नेताको नाम लिएँ है, अब त्यहाँ धेरैजना हुनुहुन्छ, धेरै राम्रा राम्रा नेताहरू हुनुहुन्छ।
एक महिना अगाडि त नेपाली काङ्ग्रेसको नेता भन्नुहुन्थ्यो होला।
त्यसले गर्दाखेरि अहिले मैले एकदमै सम्भावना बोकेको असाध्यै पोटेन्सियल र डाइनामिक र धेरै कुराहरू बुझेर र इन्टरनेसनल चाहिँ नि पोलिटिक्स पनि बुझेर एउटा स्थापित व्यक्तित्व, मिडियामा पनि स्थापित भएर धेरै राम्रो निष्कलङ्कित व्यक्तिको रूपमा चाहिँ नि आउनुभएको र के गरौँ भनेर त्यो पनि यङहरूलाई चाहिँ नि फ्रन्ट लाइनमा राखेर सँगसँगै अरूहरूलाई चाहिँ नि पनि समेटेर, फेरि यङलाई मात्रै होइन तर यङ चाहिँ निहरूको चाहिँ नि युथहरूलाई पनि एकदमै भ्यालु दिएर लैजानुपर्छ भनेर त्यो चाहिँ नि अहिले जुन किसिमको फ्रस्ट्रेसन छ नि त, युथहरूमा फ्रस्ट्रेसन छ, पोलिटिक्स भन्नासाथ राजनीति भनेको शब्द नै सुन्न नचाहने होइन, त्यसलाई चाहिँ नि प्रायोरिटी दिएर होइन, प्रायोरिटी दिएर अनि त्यसमा चाहिँ नि आबद्ध गराएर युथलाई मोबिलाइज गराएर उनीहरूको थ्रुबाट नै विभिन्न प्रोग्रामहरू अभियानहरू सञ्चालन गरेर लिएर आउँदै गर्दाखेरि अबको युथहरू होइन भोलिको लागि तयार हुँदैछन् नि त, नेतृत्वमा राज्यको चाहिँ नि राज्य संयन्त्र चलाउनको लागि चाहिँ नि तयार गर्ने क्रममा जुन छ, त्यसले गर्दाखेरि मैले भन्नुपर्दाखेरि हाम्रो चाहिँ नि साझा पार्टीको संयोजक रविन्द्र मिश्र चाहिँ नि एक नम्बरमा देखेको अवस्था छ।
यही कुरा हो नि, एक महिना अगाडिसम्म तपाईँले भन्नुपर्दा नि त्यही त मैले तपाईँलाई प्रश्न गर्न खोज्दैछु, एक महिना अगाडि भन्नुपर्दा तपाईँ नेपाली काङ्ग्रेसको पार्टी भन्नुहुन्थ्यो होइन, नेता भन्नुहुन्थ्यो।
होइन, त्यो पास्टको कुरा होइन, मैले त बिपी, अब तपाईँ हिजोको कुरा गर्नुहुन्छ, मैले बिपीलाई मान्छु, म मदन भण्डारीलाई मान्छु, म पुष्पलाललाई मान्छु, साना प्रधान मान्छु होइन। त्यस्तो त धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ, फेरि कति फेरि मैले नाम नलिएको होला, कति यस्ता चाहिँ नि शहीदहरू हुनुहुन्छ जसको चाहिँ नि म अहिलेसम्म पनि होइन उहाँहरू केही केही व्यक्ति शहीद भइदिनाले यो मुलुकले चाहिँ नि प्रजातन्त्र पायो।
जीवित नेपाली काङ्ग्रेस नेता कोही हुनुहुन्न अहिले?
हजुर होइन, मैले भने के अरे म साझा पार्टीबाट मैले भनिनँ, म जुन मैले जहाँ विश्वास गरेँ त्यहाँ टिम हुनुहुन्छ होइन।
जीवित नेपाली काङ्ग्रेस नेता
अहिले मैले एउटा व्यक्तिको नाम किन, उहाँ संयोजक हो होइन, संयोजक किन, नेतृत्व भनेको त आफ्टर अल नेतृत्व नै हो नि त। कुनै पनि सङ्घ संस्था कुनै पनि अर्गनाइजेसनमा नेतृत्वलाई त चाहिँ नेतृत्वको चाहिँ एउटा आकर्षण हुन्छ लिडरसिपमा। त्यसले गर्दाखेरि अहिलेको यो अवस्थामा तपाईँले आज मलाई प्रश्न सोध्दै गर्दाखेरि म जुन पार्टीमा आकर्षित भएर लागेँ त्यहाँ रविन्द्र मिश्र लगायतको टिम उहाँहरू जो हुनुहुन्छ उहाँहरूकै आकर्षण चाहिँ नि मलाई भयो।
अब साझा पार्टी
यी चाहिँ व्यक्तित्वहरूबाट सँगै त्यसमा म पनि पार्टिसिपेट भएर गएँ भने अवश्य पनि यो देश परिवर्तन गर्नको लागि खास धेरै समय लाग्दैन भन्ने मलाई महसुस भयो।
अन्तिममा हजुरलाई अन्तिम अबको तपाईँको जिन्दगी साझा पार्टीमै समर्पित हुन्छ भन्न सक्नुहुन्छ अन्तिममा?
होइन, मैले भने नि त, मैले जुन अहिले जसरी चाहिँ नि मैले एउटा विश्वास मैले बोकेको छु होइन, जुन मलाई अहिले चाहिँ साझा पार्टीले बोकेका होइन चाहिँ एजेन्डाहरू छन् होइन, यो जुन सिद्धान्तमा अडिएर चाहिँ नि यो पार्टी अगाडि बढिरहेको छ, समतामूलक समाजको परिकल्पना गरेको छ होइन, अनि त्यसपछि पार्टिसिपेटरी चाहिँ नि डेमोक्रेसीको कुरा गरेको छ। अब यो सबै कुराहरू चाहिँ नि देख्दाखेरि मलाई एउटा विश्वास जागेर म साझा पार्टीमा आबद्ध भएँ। अब यसले चाहिँ नि तपाईँको यो हो, यही मानसिकता म भन्दैछु कि होइन, अब त्यो लक्ष्यमा पुग्दै पुग्दैन, त्यहाँ पहिले नै विकृति आउन थाल्यो भनेदेखि त तपाईँले यहाँबाट तपाईँलाई चाहिँ नि के अरे पोखरा जानु छ, काठमाडौँबाट पोखरा जानु छ भनेदेखि तपाईँको त गन्तव्य के हो? पोखरा पुग्नु हो नि त। पोखरा पुग्ने तपाईँको गन्तव्य हो, त्यो साध्य हो। तपाईँ के त प्रयोग गर्नुहुन्छ भन्दाखेरि बस प्रयोग गरेर जानुहुन्छ। तपाईँलाई लाग्छ तपाईँलाई त पोखरा पुग्नु थियो होइन, यो देशको समृद्धि, पोखरा पुग्नु भनेको समृद्धि र विकास होइन। अनि तपाईँलाई चाहिँ जाँदा जाँदै बाटोमा त्यो गाडी बिग्रिएको महसुस भयो भने तपाईँ त्यही गाडीमा बसिराख्नुहुन्छ कि छोड्नुहुन्छ? म सबै पार्टीको होइन चाहिँ नि जति पनि केही चेन्ज चाहने, केही गर्न चाहने होइन, जति पनि असल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि म के भन्छु भने आफ्नो आफ्नो पार्टीमा जति पनि यो विकृति र विसङ्गति, भ्रष्टाचार होइन, यो विभिन्न कुराहरू छन् नि होइन, जुन चाहिँ नि प्रब्लमहरू छन् होइन, त्यो कुराहरूलाई तपाईँहरूले आँट गर्नुहोस्, बोल्नुहोस् त्यहीँभित्र होइन, नबोलिकन बसेर हुँदैन, बोलिदिनुहोस् न, भोइस त रेज गर्नुहोस् त्यहाँभित्र, जसले गर्दाखेरि तपाईँहरू भनेको त्यो असल मान्छेहरू भनेको थ्रेटको रूपमा बस्नु पऱ्यो कि खबरदारी गरेर बस्नु पऱ्यो। साझा पार्टीमा पनि त्यस्ता विकृति र विसङ्गति होइन भयो भनेदेखि खबरदारी गर्ने हो, हामीले करेक्सन गरेर लैजान्छौँ, पार्टीमा त्यो इन्फ्लुएन्स गर्न सक्छौँ हामी। जो जो व्यक्तिहरू चाहिँ नि ग्रास रुट लेभलदेखिबाट नै आउनुभएको छ त्यहाँ चाहिँ नि फेरि पद्धति जुन छ नि, एउटा पद्धति छ नि त, त्यो ग्रासरुट लेभलदेखिबाटकै चाहिँ नि पार्टिसिपेसन हुँदै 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 गएर केन्द्रीय कमिटीले गर्छ हरेक डिसिजनहरू। त्यसले गर्दाखेरि अहिले नै यो भयो भने त्यो भयो भने भनेर पेसिमिस्टिक तरिकाले सोच्नु हुँदैन, आशावादी हुनुपर्छ। अब त्यो विकल्प होइन, साझा पार्टी निर्विकल्पको रूपमा होइन जनता समक्ष आएको छ। मलाई लाग्छ, मलाई विश्वास छ, अहिले सडकभरि मैले चाहिने जनताहरू उत्रिएको पनि देखेको छौँ विभिन्न केसेसहरूमा। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिलेको चाहिने यो माहौल हेर्दाखेरि साझा पार्टीप्रतिको उहाँहरूको विश्वास होइन एकदमै पलाएर आएको छ। पहिला विकल्प थिएन, पहिला विकल्पै थिएन, तर अब विकल्प दिएको छ। यसलाई जनताहरूले निर्विकल्पको रूपमा अगाडि बढाइदिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ, जसले गर्दा यसका उद्देश्य होइन पूर्ति गर्नको लागि चाहिँ नि सहयोग अवश्य पनि पुगाउनुहुन्छ उहाँहरूले।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
मलाई पनि सबै समक्ष चाहिँ नि आफ्नो चाहिँ नि भनाइहरू राख्ने, विचार चाहिँ राख्ने अवसर प्रदान गर्नुभएकोमा म क्यानाडा नेपालको तर्फबाट हजुरको नाम के भन्नु, सन्तोषजी र क्यामेराम्यानलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Santosh Nirupama.